हिजो बाँकेमा पनि मलाई शहीद परिवारको घरमा शहीदका आदरणीय परिवारजनसँग अन्तर्क्रिया र संवाद गर्ने, शहीद परिवारसँग बसेरै उहाँहरूकै घरमा उहाँहरूकै तरिकाले खाना खाने, उहाँहरूले जे खानुहुन्छ त्यही बनाउनु भयो। र आज यहाँ दाङमा पनि तुलसीपुरमा आउँदा पनि साथीहरूले मलाई एउटै परिवारका 6 जना शहीदहरू भएको परिवारको घरमा मलाई खाना खुवाउने, त्यहाँ सबै शहीद बेपत्ता योद्धाका परिवारलाई सम्मान गर्ने, उहाँहरूसँग अन्तर्क्रिया संवाद गर्ने, उहाँहरूका दुःख सुखका कुराहरू सुन्ने अवसर जुट्यो।
व्यापक रूपमा सेयर कपी पेस्ट गरेर ट्याप ट्याप गर्नु है साथीहरू है। व्यापक रूपमा फेसबुकमा पनि सेयर गरौँ, वाट्सएप ग्रुपमा पनि हालौँ र अनि आफ्नो फेसबुकमा पनि सेयर गरौँ ल है।
यस अर्थमा म आफूलाई गौरवशाली ठानेको छु र आज यो प्राङ्गणमा, अरण्यको प्राङ्गणमा, योभन्दा अगाडि पनि म गठबन्धनको तर्फबाट एउटा सम्बोधन गर्ने अवसर मलाई प्राप्त थियो।
भिडियोहरू यस्तो
मलाई आउँदै गर्दा थोरै मनमा एउटा संशय थियो, एउटा प्रश्न थियो, सायद त्यति बेला जति जनता उपस्थित थिए त्यति बेला कङ्ग्रेस पनि हाम्रो पनि सबैको उपस्थिति थियो। यो प्राङ्गणमा टेन्ट थियो, मानिसहरूको ठुलै उपस्थिति मानिन्थ्यो, त्योभन्दा त केही कम नै हुने हो कि भन्ने प्रश्न थियो मेरो मनमा। यद्यपि मलाई साथीहरूले हामीले मेहनत पनि गरेका छौँ, जनतामा उत्साह पनि छ, राम्रै उपस्थिति हुन्छ भनेर ढाडस त दिलाइराख्नु भएकै थियो।
यो कमेन्टमा गलत गलत कमेन्ट गर्ने आइरहेछन्, लड्नुहोस् है बोल्नुहोस् तिनीहरूलाई गरेर भन्दा पनि
खास गरी मलाई तुलसीपुर जानको लागि कर गर्ने यहाँका यसै प्रदेशका माननीय सदस्य धनबहादुर मास्की राजेशले मलाई विश्वास र ढाडस दिलाउँदै हुनुहुन्थ्यो, तैपनि के होला भन्ने त थियो।
कमेन्टमा पुरै
तपाईहरूले देख्नु भएको छ, म कहिले कञ्चनपुर, कहिले झापा, कहिले रूपन्देही भैरवा, कहिले कहाँ कहिले कहाँ, कहिले सुकुटे सिन्धुपाल्चोक मैले सभाहरूलाई सम्बोधन गर्दै आएको छु र प्रत्येक सभामा निकै राम्रो उपस्थिति र पार्टी प्रवेश गर्नेको एउटा लहर पनि मैले सबैतिर देख्दै आएको पनि छु।
गलत कमेन्ट सभ्य तरिकाले प्रतिवाद गरिहाल्नुहोस्, पछि गरौँला नभन्नुहोस् है, व्यापक रूपमा लड्नुहोस् कमेन्टहरू है। गलत कमेन्ट गर्ने मान्छेसँग लडिहाल्नुहोस्, तर सभ्य भाषामा।
तर ती सबैभन्दा आज यस तुलसीपुर उपमहानगरपालिकाको यो प्राङ्गणमा तपाईहरूको उपस्थिति सबैभन्दा ठुलो छ, विशाल छ, भव्य छ। तपाईहरूलाई फेरि एकचोटि अभिवादन गर्न। तपाईहरूले एकचोटि फेरि के प्रमाणित गर्नुभयो भने राप्ती र दाङ जसले हिजो आधार इलाका, क्रान्तिको आधार इलाका र श्वेत इलाकाको एउटा पुलको काम गर्यो, धेरै कष्टहरू, धेरै जटिलताहरूको सामना गर्यो, त्यो दाङ, त्यो आधार इलाका र श्वेत इलाकाको पुल अहिले पनि जीवन्त छ। अहिले पनि पार्टी र क्रान्तिको पक्षमा, पार्टी लाइन र लिडरसिपको पक्षमा एक ढिक्का छ भन्ने तपाईहरूले साबित गरिदिनु भयो। यो सन्देश आज दाङबाट, तुलसीपुरबाट देशभरि गएको छ। म पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई र तपाईँ आदरणीय क्रान्तिकारी जनसमुदायलाई फेरि एकचोटि सलाम भन्न चाहन्छु। हामी यहाँ अघि पूर्व वक्ता कमरेडहरूले पनि केही सङ्केत गरि नै सक्नुभयो। विभिन्न कारणले हामी विगतमा आफ्नो मुद्दाबाट केही विचलित हुने हो कि भन्नेतिर प्रश्न उठेकै थियो। हाम्रो शरीरमा कहीँ न कहीँ
यस्तो हुन्छ, राम्रो आउँदैन त्यो फोटोहरू।
धुलो मैलो लागेकै थियो। हामी हाम्रो वर्ग, हाम्रो समुदाय हिजो जनयुद्धमा र जनआन्दोलनमा हाम्रो सुरक्षाको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने ती महान शहीद र तिनका परिवारजनहरू आफू भोकै रहेर पनि
ल ठिक छ।
हामीलाई खाना खुवाउने, आफू ठन्डीमा बाहिर सुरक्षाको निम्ति खटिएर हामीलाई सुरक्षित निन्द्रा आउने वातावरण बनाउने जनसमुदायसँगको हाम्रो सम्बन्ध अलिकति कटेकै थियो।
हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार र घाइते अपाङ्गसँग हाम्रो केही न केही सम्बन्ध कमजोर भएकै थियो र
सबै भाषामा प्रतिवाद गरिहाल्छ कमेन्टमा पनि।
हाम्रा मुद्दाहरू चाहे ती महिलाहरूका विशेष अधिकारको मुद्दा होस् या दलितहरूलाई विशेष अधिकारको मुद्दा होस् या मुस्लिमहरूको निम्ति विशेष अधिकारको मुद्दा होस् या सबैलाई समावेशी समानुपातिक प्रतिनिधित्वसँग सम्बन्धित मुद्दा होस् या हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि अब यसको स्थायित्वको लागि र देशको विकासलाई सुनिश्चित गर्नको लागि, देशको आर्थिक विकास र समृद्धिको यात्रालाई नयाँ गति दिनको लागि पुरानो प्रकारको संसदीय प्रणालीबाट सम्भव छैन।
सेयर व्यापक रूपमा गर्नुहोस्, लाइक, सेयर, कमेन्ट। तपाईँको चाहिँ के भन्छन्, ट्याप है, सेयर गरौँ व्यापक रूपमा। सबै भ्युवरहरूले सबै चाहिँ व्यापक सेयर गर्नुहोस्। नजिक जानलाई बाटो छैन, यो सबैभन्दा यही हो, अगाडिको भाग यो
त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामीले भनेका थियौँ।
यहाँ पब्लिकहरू देखिएको छ।
हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गरेका थियौँ। ती मुद्दालाई हामीले संविधान सभामा थातिराखेका थियौँ।
अब धेरै देखाउन सक्दैन।
यो सबै कारणले कता कता माओवादी पार्टी आफ्नो खुट्टामा उभिन नसक्ने बनेको हो कि क्या हो भन्ने प्रश्न जनताको मनमा पनि अलिअलि पैदा भयो। हाम्रा शहीद बेपत्ता योद्धा परिवारका मनमा पनि त्यति ठुलो हाम्रा परिवारका सदस्यहरूले बलिदान गरे, त्यो बलिदानको औचित्य र सार्थकता थियो कि थिएन भन्ने प्रश्न पनि उठेको हामीले देख्यौँ।
ए यो कुरा चाहिँ तपाईँका निम्ति माओवादी त्यति बेला पनि अहिले
र प्रतिक्रियावादीहरूले भन्न थाले माओवादी विभाजित भयो, विभिन्न समूहमा विभाजित भयो, माओवादी पार्टी आफ्नै खुट्टामा उभिन नसक्ने भयो अब र माओवादीको भविष्य छैन भन्ने कुप्रचारहरू पनि निकै धेरै गरियो। मलाई लाग्छ तपाईँ दाङवासी दिदीबहिनी दाजुभाइहरूले, तपाईँ यहाँ उपस्थित सबै शहीद परिवार र बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, हिजो जनमुक्ति सेनाका योद्धाहरू या जेल नेलको यातना भोगेर अगाडि आएका साथीहरू सबैको मनमा पनि चिसो पस्दै गएको थियो। म अहिले धेरै लामो व्याख्या गर्दिनँ आदरणीय जनसमुदाय, तर मैले आज तपाईँहरूको अगाडि केही कुरा, केही अपिल, केही समीक्षा मैले गर्नु नै छ। यो सबै भएपछि म जसले जनयुद्धको सम्पूर्ण तयारीको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो, म जसले जनयुद्धलाई शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियामा रूपान्तरणको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो, मलाई जसले संविधान सभाबाट यो देशका उत्पीडित वर्ग समुदायलाई केही न केही अधिकार, केही न केही पहिचान र केही न केही प्रतिनिधित्व सुनिश्चित गर्ने प्रक्रियाको नेतृत्वको अवसर प्राप्त गर्यो र जसले नयाँ संविधान कार्यान्वयन गर्दै राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, देशका सबै वर्ग समुदायलाई नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रियामा अगाडि बढाउने, मैले अहिले व्याख्या गर्न समय पुग्दैन। तराई, मधेस, पहाड, हिमाल सबैलाई जोडेर यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचन प्रक्रियातिर अगाडि बढाउने नेतृत्वको अवसर पनि मलाई इतिहासले र तपाईँ महान नेपाली जनताले प्रदान गर्नुभयो। मैले यस बीचमा पार्टीको तर्फबाट हुन गएका कमी कहाँनिर हो, हाम्रो जनतासँगको सम्बन्ध जो प्रगाढ थियो हिजो युद्ध र क्रान्तिको बेलामा, हिजो आन्दोलनको बेलामा, र आज किन कमजोर भइराखेको छ भन्ने कुराको गम्भीर आत्मसमीक्षा मैले र मेरो पार्टीले यस बीचमा गर्यो र त्यो आत्मसमीक्षाको आधारमा नै तेस्रो पटक मैले सरकारको नेतृत्वको अवसर पाउने बित्तिकै मैले विगतका कमीहरू सच्याउँदै राष्ट्रको पक्षमा, जनताको पक्षमा, हाम्रा ती महान जनता जसले यति युगान्तकारी एउटा ऐतिहासिक परिवर्तनमा माओवादी पार्टीलाई, माओवादी केन्द्रलाई र प्रचण्ड नेतृत्वको पहल कदमीलाई साथ दियो, त्यो जनतासँग जोडिने कुरामा 64 को निर्वाचनमा अत्यधिक मत दिएर देशकै सबभन्दा शक्तिशाली पार्टी माओवादीलाई बनाउने ती महान जनतासँग जोडिने उपाय र आफ्ना कमजोरीहरूको समीक्षा गरेर त्यसलाई सच्याउने सङ्कल्प आवश्यक छ
20 लाइन 20 लाइनमा
पछाडि उहाँ।
भन्ने पार्टीले ठान्यो। मैले त्यो महसुस गरेँ र तेस्रो पटक प्रधानमन्त्री हुने बित्तिकै मैले तपाईँ जनतासँग, देशभरिका सबै उत्पीडित वर्ग समुदायसँग फेरि एकचोटि दह्रोसँग सम्बन्ध गाँस्ने, फेरि उहाँहरूसँग जोडिने सङ्कल्प गरेर नै मैले भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेडेकै हो। मैले सुशासनको पक्षमा नेपालको इतिहासमा नै एउटा नयाँ रेकर्ड बनाउने गरी के राजनीतिक पार्टीका नेताहरू, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, राज्यको जमिन व्यक्तिको नाममा लैजाने सबै भ्रष्टहरू, करोडौँ र अरबौँको कमिसन र बिचौलियाबाट चलखेल गर्ने सबै बिचौलियाहरूका सेटिङहरूका विरुद्ध मैले एउटा अभियान सुरु गरेकै हो। आदरणीय जनसमुदाय, तपाईँ दाङवासी जनसमुदायसँग मैले आज कमजोरीको पनि समीक्षा गर्नु छ, म गर्दैछु र हामीले गरेका सङ्कल्प र नयाँ निर्णयको बारेमा पनि मैले तपाईँहरूलाई बताउनु छ, म बताउँदैछु। र त्यो सङ्कल्प गरेपछि चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, त्यसमा भएको धाँधली र भ्रष्टाचारको कुरा होस्, चाहे ललिता निवासको कुरा होस्, चाहे ओम्नीको कुरा होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे भूमाफियाको कुरा होस्, चाहे बिचौलिया र सेटिङ गरेर यो देशलाई बर्बाद पार्ने केही मुट्ठीभर बिचौलिया तत्त्वहरूका सेटिङका कुरा हुन्, तिनलाई भत्काउने आँट मैले गरेँ। यो आँट तपाईहरूप्रतिको विश्वास, जनताप्रतिको भरोसा, महान शहीद र बेपत्ता योद्धाहरूको बलिदानप्रतिको समर्पण र यसको समीक्षाबाट पैदा भएको थियो। र तपाईहरूलाई थाहा छ, त्यो अभियान अगाडि बढ्दै जाँदा निराशा र असन्तुष्टिको एउटा भुमरीतिर फस्दै गएको नेपाल बिस्तारै आशा केही हुन्छ कि भन्ने भरोसातिर फर्कियो। जनतामा आखिर माओवादी पार्टी र माओवादी नेतृत्वको सरकार जनताको पक्षमा केही गर्न खोज्दैछ भन्ने तपाईहरूलाई कहीँ न कहीँ मनमा लाग्दै गएको आभास, अनुभूति मलाई पनि भयो र म अझ उत्साहित हुँदै त्यो अभियानमा अगाडि बढेँ। तपाईहरूलाई थाहा छ, लाखौँ नेपाली युवाहरू वर्षौँदेखि बा आमा दुईटै नेपाली नागरिक छन्, दुईटै नेपाली नागरिक आमा बाउका छोरा छोरीले नागरिकता नपाउने विडम्बना नेपालमा भएर ती लाखौँ जागिर खानबाट वञ्चित, विदेश जानबाट वञ्चित, पासपोर्ट पाउनबाट वञ्चित हुने जो भयानक स्थिति थियो, त्यसको मैले कठोरताका साथ, दृढताको साथ क्याबिनेटबाट डिसिजन गरेर त्यो समस्याको समाधान गरेँ। तपाईहरूलाई थाहा छ, मिटर ब्याज पीडित खास गरी तराई मधेसमा एउटा विकराल समस्याको रूपमा, एउटा सामन्ती युगको अवशेषका रूपमा कसरी त्यहाँका जमिनदारहरूले, पीडकहरूले गरिब किसानहरूलाई, मजदुरहरूलाई चुसेका छन् भन्ने कुराको उदाहरण थियो। त्यसका विरुद्ध ऐन बनाउने र मिटर ब्याज पीडितहरूलाई न्याय दिने प्रक्रियाको सुरुवात गरियो। तपाईहरूलाई थाहा छ, विदेशमा गएका लाखौं नेपाली युवाहरू जो नेपालमा रोजगारीको अभावमा, यहाँ विकास निर्माणको गतिको अभावमा विदेश जान बाध्य बनाइएका छन्, ती युवाहरूको पक्षमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय पनि मैले गराएँ। तपाईहरूलाई कतिको सम्झना छ, अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् ती सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र आउने दिनमा तिनका छोराछोरीहरूको भविष्य सुनिश्चित गरिएको छ र ती विदेश गएका नेपाली युवाहरूमा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा जन्मिएको छ। माओवादीको नेतृत्वको सरकार हाम्रो पक्षमा काम गर्दैछ भन्ने विदेशमा जाने युवाहरूलाई पनि लाग्दै गयो, लाग्दै जान थाल्यो।
चाहे बिमाको कुरा होस्, चाहे विदेशमा रहेका नेपालीहरूको नागरिकताको समस्या समाधान गर्ने कुरा होस्, सायद तपाईहरूले सम्झिनु भएको होला, पहिलोचोटि मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नेपालीहरूलाई, प्रवासी नेपालीहरूलाई नागरिकता दिने प्रक्रियाको सुरुवात गरेँ। एनआरएनका दुईटा अध्यक्षहरूलाई नागरिकता वितरण गरेर एउटा ऐतिहासिक प्रक्रियाको सुरुवात पनि भयो। यो सबैले र अनि अन्तिममा मैले निर्वाचन आयोगलाई विदेशमा प्रवासमा रहेका नेपाली युवा युवतीहरूलाई पनि, युवकहरूलाई मतदानको अधिकार दिनुपर्दछ, किनकि लाखौं नेपालीहरू अहिले विदेशमा रोजगारीमा छन् भने तिनीहरू नेपाल आएर मतदान गर्ने सम्भावना एकदम कम हुन्छ। त्यसकारण जुन देशमा छन् त्यही देशमा अनलाइनको माध्यमबाट या अहिलेको प्रविधि प्रयोग गरेर भोटिङ गर्ने व्यवस्थाको लागि निर्वाचन आयोगलाई सर्वे गर्न आवश्यक छ भने तपाईहरूले सम्झिनु भएको होला या तपाईहरूले थाहा पाउनु भएको होला। निर्वाचन आयोगका अध्यक्ष दिनेश थपलिया विदेशमा गएर निर्वाचन प्रक्रियामा विदेशमा रहेका नेपालीहरूलाई समाहित गर्ने, सामेल गर्ने सम्भावनाको अध्ययन गरेर आउने काम पनि भएको छ। यी सबै प्रक्रियाबाट एउटा नयाँ आशा, एउटा नयाँ भरोसा नेपाली युवाहरूमा, नेपाली श्रमिकहरूमा, नेपालका औपचारिक क्षेत्रका र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा पनि मैले गरेँ र त्यो प्रक्रिया अहिले अगाडि बढी नै राखेको छ। यो सबै गर्दाखेरिको यहाँको एउटा वर्ग मैले अघि भने, यहाँका दलालहरू, दलाल पुँजीपतिहरू, यहाँका सामन्तहरू, यहाँका मिटर ब्याज पीडकहरू सबैलाई सह्य भएन। माओवादी नेतृत्वको सरकार आफू भने जम्मा 32 सिटको छ, उता काङ्ग्रेस र एमाले जस्ता हात्ती पार्टीलाई घुमाएको छ, घुमाएको छ र अझ हामीमाथि नै कारवाहीको डन्डा चलाउने भनेर तिनीहरू आतंकित भए, थर थर कामे। र संसारमा कहीँ नहुने, हाम्रो नेपालमा छ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो सामान्यतः संसदीय लोकतन्त्रमा मिल्ने गर्दैन, मिल्दैन। तपाईँ हामीले दुनियाँमा चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत होस्, हिन्दुस्तान होस्, कहीँ पनि हामी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको देख्दैनौँ र बनाउँदैनन् पनि। तर त्यो गाई जात्रा नेपालमै भयो, माओवादी नेतृत्वको सरकारका विरुद्ध भयो। मैले यो पनि अहिले धेरै लामो व्याख्या गर्दिनँ, तपाईहरूले बुझिसक्नु भएको छ। त्यो लोकतन्त्रको मर्म विपरीत थियो। त्यति मात्रै होइन, यो सरकार जो गठन भयो, मैले प्रतिनिधि सभाको हलमा पनि भनेको थिएँ रोस्टमबाट कि यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे, गर्न गरे। त्यो लोकतन्त्रको मर्म भावना त विपरीत थियो नै। र त्यो बडो विचित्र के छ भने बडो अपारदर्शी, आफ्नै पार्टीका नेताहरूबाट लुकाएर, कार्यकर्ता र जनताबाट लुकाएर यो देशका दलाल पुँजीपतिहरूका होटेल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। मैले तपाईहरूले यहाँ अघि साथीहरूले राख्नु पनि भयो, मैले सुशासनको पक्षमा कुरा गर्दै गर्दा मैले अनुसन्धानकर्ता एजेन्सीहरू सेक्युरिटीका सीआईबी लगायत सबै अनुसन्धानकर्ताहरूलाई भनेको थिएँ, यदि अनुसन्धान गर्दा व्यथिति गर्नेमा प्रचण्ड नै देखिन्छ भने त्यसलाई पनि नछोड्नुहोस्। म हिम्मतका साथ तपाईँहरूलाई भन्छु, आँट गर्नुहोस्। सायद नेपालको इतिहासमा म नै पहिलो प्रधानमन्त्री हो जसले मेरै विरुद्ध पनि केही उजुरी छन्, अनुसन्धान गर्न पर्यो भने आँट गर्नुहोस् भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रहरीलाई निर्देशन गर्ने पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। आदरणीय जनसमुदाय, अनेक षड्यन्त्र अहिले गरिँदैछ तर कहीँ कतै भेटिनेवाला छैन। जब हामी नेपालमा भन्छौँ नि, नबिराउनु नडराउनु, मैले प्रतिनिधि सभाको हलबाट दृढताको साथ प्रतिक्रियावादी जाली फटाहरूलाई चुनौती दिएको छु र म नेपाली जनतासँग मिलेर तिमीहरूको चाहिँ व्यथिति र भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन सृष्टि गरेर आउँछु भनेर जसरी मैले चुनौती दिएको छु, त्यो नबिराउनु नडराउनुकै परिणाम हो। आफूले बिराएको छैन भने डराउनु पर्ने कुनै कारण छैन। उनीहरूले भनेर देखाउनु त अघि साथीहरूले भने जस्तो त्यो सम्भव छैन, त्यो सम्भवै छैन। म पत्रकार साथीहरूलाई पनि यो कुरा गम्भीर रूपले तपाईँहरूले नै विचार गर्नुपर्ने हुन्छ। देशलाई यिनीहरूले खाडलतिर लाँदैछन्, बेतीतिर लाँदैछन्। मैले सदनबाट जे भनेको थिएँ त्यही कुरा आज जसले यो देशमा 16, 15, 18 घन्टाको लोड सेडिङबाट हाम्रा विद्यार्थी, व्यवसायी, किसान सबै आतङ्कित भएको थियो, त्यो स्थितिबाट मुक्त गर्न मैले नियुक्त गरेका कुलमान घिसिङ, जो घाटामा गएको विद्युत प्राधिकरणलाई अहिले झन्डै 50 अरब नाफामा लगेको छ, लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गरेर उज्यालो बनाएको छ। मैले आफू प्रधानमन्त्रीको हैसियतले जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाएर कुलमान घिसिङलाई मैले नै चाहिँ प्राधिकरणको एमडी नियुक्ति गरेपछि नयाँ इतिहास बनेको हो। अहिले तपाईँ हेर्नुभयो भने त्यही नाफामा गएको विद्युत प्राधिकरण, त्यही लोड सेडिङ मुक्त गर्ने कर्मचारीका विरुद्ध यो सरकार हात धोएर लागेको छ, लुछेको छ, चिथोरेको छ, कोपरेको छ, आतङ्कित पार्न खोजेको छ, भगाउन खोजेको छ। यो नेपाली जनताको टाउकोमा गिर खेलेको नभए के हो त? आदरणीय जनसमुदाय, योभन्दा घृणास्पद कुरा, योभन्दा लाजमर्दो कुरा केही हुन्छ? अनि अरबौं बक्यौता तिर्नुपर्ने चाहिँ पुँजीपतिहरूको बक्यौता तिर्नबाट रोक्न लगाउने र अनि सामान्य जनतालाई थोरै बक्यौता बाँकी रह्यो भने कारवाही गर्ने यही सरकार होइन? योभन्दा लाजमर्दो अरू केही हुन सक्छ? अनि संविधान मिचेर, मैले भने यो लोकतन्त्रको मात्रै विरोधी कुरा होइन आदरणीय जनसमुदाय, यो सरकार असंवैधानिक पनि छ। बडो प्रमाणसहित मैले सबैतिर भन्ने गरेको छु, त्यो सदनमा पनि भने, रोस्टमबाट सबैसँग भन्ने गरेको छु। आज म तपाईँ दाङवासी आदरणीय जनसमुदायलाई नै भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। किनभने संविधानमा बडो प्रष्टसँग भइरहेको प्रधानमन्त्रीले विश्वासको मत लिन पाएन सकेन भने अर्को सरकार बन्ने बारेमा त्यहाँ यदि पनि छैन, तर पनि छैन, सिधै 76 को 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्ने छन् भन्ने छ। मैले विश्वासको मत लिने र भोटिङमा लगे प्रतिनिधि सभालाई, मैले जानी बुझी लगेको थिएँ आदरणीय जनसमुदाय। यो गठबन्धन, यो अवैध, अप्राकृतिक, अपारदर्शी गठबन्धनका विरुद्ध एउटा क्षेप्यास्त्र हान्ने उद्देश्यले मैले भोटे। मलाई थाहा थियो म 32 सिटको नेता हो, मैले काङ्ग्रेस र एमाले समर्थन नगरेपछि बहुमत पाउँदिनँ भन्ने त क्लियरै थियो नि, तर पनि म भोटिङमा गएँ, किनकि नेपाल राष्ट्र, नेपाली जनता र लोकतन्त्रको हितमा वैधानिक सरकार बनोस् भन्नको निम्ति भोटिङमा गएको थिएँ र बाटो साफ थियो। हुनुपर्थ्यो नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्नुपर्नेमा यी आतंकमा परेका नेताहरूले संविधान मिचे। मलाई जहाँसम्म थाहा छ राष्ट्रपति 76(3) जान चाहनुहुन्थ्यो। मैले भनेको थिएँ राष्ट्रपतिजीलाई प्रधानमन्त्री हुँदै तपाईले संविधानको रक्षा गर्ने दायित्व पनि हो राष्ट्रपतिको, त्यसकारण तपाईले संविधानको रक्षा गर्ने कुरामा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। दाङवासी आदरणीय जनसमुदाय, तपाईहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले, माओवादी केन्द्रकै कारणले राष्ट्रपति बन्नु भएको हो। माओवादी केन्द्र हुँदैन थियो भने रामचन्द्र पौडेलजी राष्ट्रपति बन्न सम्भवै थिएन। त्यो नाताले पनि मलाई विश्वास थियो राष्ट्रपतिजी प्रधानमन्त्रीको अनुरोधप्रति पोजिटिभ हुनुहुन्छ। उहाँले भन्नु पनि भएको थियो, ढुक्क रहनु, म संविधान मिचिन दिन्न भन्नुभएको थियो मलाई। तर काङ्ग्रेस र एमाले मैले सुनेको, राष्ट्रपतिजीले भनेको होइन है यो कुरा, मलाई काङ्ग्रेस र एमालेका नेताहरूले भनेको, उहाँले संविधान मिच्न चाहनु भएन राष्ट्रपतिजीले, नचाहेपछि त एमालेको नेतृत्वको सरकार बन्ने भएन, काङ्ग्रेस एमाले गठबन्धन बन्ने भएन। त्यसपछि गएर उहाँहरूले, मैले सुनेको, मलाई काङ्ग्रेस एमालेको नेताले भनेको, उहाँहरूले यदि तपाईँले 76(2) जानु भएन र 3 अनुसार भन्नुभयो भने हामी मान्दैनौँ, तपाईँलाई महाअभियोग लाएर निकाल्छौँ भनेपछि राष्ट्रपतिजी धर्म सङ्कटमा पर्नुभयो। बुझ्नु होला कुरा आदरणीय जनसमुदाय, कतिसम्म ठुलो चलखेल भएको छ देशमा। संविधान मिच्नको लागि, लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात गर्नको लागि कति ठुलो षड्यन्त्र गर्छन् मान्छेहरूले भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। मैले जे भनेको छु मैले सत्य भनेको छु तपाईँहरूको अगाडि। त्यसै भएर त सरकार बनेपछि उहाँहरूको ध्यान राम्रा काम गरेका सङ्घ संस्थाका विरुद्ध, राम्रा काम गर्ने मान्छेहरूका विरुद्ध आक्रमण गर्ने, आफ्नो राजनैतिक विरोधीलाई भएका नभएका आरोप लगाएर प्रतिशोध सार्ने, आफ्ना मान्छे छन् भने नाङ्गै देखेको भ्रष्टाचारलाई पनि बचाउने, बिहानको बेलुका अथवा दिउँसै रात पार्ने गरी बचाउने काम तपाईँहरूले हेरिराख्नु भएको छ नि। मानव तस्करको आरोप लागेका या भ्रष्टाचारको आरोप लागेका थुप्रै मान्छेहरू बच्चा खुलेआम। त्यो तपाईँ हामी लाटा भयौँ भने त हामीलाई त बेचेर खाने भए यी प्रतिक्रियावादीहरू। हामी सचेत हुनै पर्छ, गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ मैले विद्युत प्राधिकरणको कुरा त गरि नै हालेँ। अहिले बडो चाहिँ संयोग भनौँ के भएछ भने म अहिले प्रधानमन्त्री त छैन, माओवादी केन्द्रको नेतृत्वमा खालि 123वटा पालिकाको सरकार छ, सङ्घ र प्रदेशमा त सरकार छैन। तर विपक्षी दलको नेता हुनुको नाताले संवैधानिक परिषदमा मेरो पनि उपस्थिति हुन्छ प्रतिपक्षको नेताको हैसियतले। अनि हुन के गएछ भने उपसभामुख प्रतिपक्षी दलको नेता समेत हुँदा र राष्ट्रिय सभाको अध्यक्ष पनि संवैधानिक परिषदको सदस्य हुन्छ। त्यसो हुँदाखेरि के भयो भने 6 जनाको संवैधानिक परिषदमा 3 जना प्रतिपक्षका भइयो हामी, उपसभामुख, प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष। अहिले केपी ओलीजी नेतृत्वको सरकारका 2 जना मात्रै छन्, प्रधानमन्त्री र सभामुख। प्रधान न्यायाधीश प्राय भोटिङमा जानुहुन्न, भोटिङ गरेर बहुमत अल्पमत बनाउनेमा प्रधान न्यायाधीश आउने जाने चलन छैन, सहमति भए मात्रै सहमति गर्ने हो। त्यसो गर्दा संवैधानिक परिषदमा त हाम्रो बहुमत हुन पुगेछ। यो बडो विचित्र छ, तपाईँहरूले त्यतापट्टि ध्यान दिनुभएको छैन होला। हामी बढी भएछौँ। त्यसो भएपछि त एमालेलाई खास गरी केपी ओलीजीलाई राति निद्रा पनि नलाग्ने।